अभिनेत्री नम्रता श्रेष्ठ अकबरे खुर्सानीको शौकिन। उनले भन्ने गर्थिन्, म अकबरे खुर्सानीको यति क्रेजी हुँ कि साथमा बोकेरै हिँड्थेँ। गायक उदय सोताङको पनि मुखमा पानी आउँछ अकबरे खुर्सानीको कुरा गर्दा। अकबरे खुर्सानी छ भने उनको भातको डोज बढ्छ। फुटबलर विमल घर्ती मगरलाई खानाको साथ अकबरे खुर्सानी भए घाँस अरू रुच्छ। रायोको साग मिसाएर पकाएको सुँगुरको मासु भातसँग त उनीहरूलाई अकबरे खुर्सानी नभई हुन्न। अकबरे खुर्सानी सम्झना साथ धेरैको मुख रसाउँछ। कतिपयले यस्ता हुन्छन्, अकबरे नभए घाँस नै नरुच्ने। हरेक घाँसमा खुर्सानी चबाउनु पर्छ। हुन पनि नेपाली खाना दाल भात तरकारीसँगै अकबरे खुर्सानी खान पाए स्वाद दोब्बर हुन्छ। त्यही कारण त अधिकांशको भान्सामा अकबरे खुर्सानीको माग छ। रैथाने उत्पादन। अकबरे खुर्सानी नेपालको धेरै भूभागमा उत्पादन हुन्छ। कतिपय किसानले व्यावसायिक ढङ्गले अकबरे खुर्सानी उत्पादन गर्छन्। इलाम, पाँचतार जस्ता ठाउँमा त अकबरे खुर्सानीकै लागि कहलिएको छ। अकबरे हाम्रो रैथाने उत्पादन हुन्। दोमट एवं केही चिम्टाइलो माटोमा अकबरे खुर्सानी राम्ररी सप्रन्छ। भिरालो एवं पाको बारी पनि अकबरेका लागि उपयुक्त मानिन्छ। त्यसो त कतिपयले घरको छतमा, बारदलीमा, बगैँचामा समेत अकबरे खुर्सानी रोप्ने गर्छन्। अकबरे खुर्सानीलाई सकेसम्म अर्ग्यानिक विधिबाट उत्पादन गर्नु राम्रो हुन्छ। गाउँघरमा गाईबस्तु, परेवा तथा कुखुराको मल प्रयोग गरेर अकबरे खुर्सानी रोप्ने गर्छन्। यसमा किरा लागेमा गोमूत्र लगाइन्छ। यसरी अर्ग्यानिक ढङ्गले उत्पादन गरिएको अकबरे खुर्सानीको असली स्वाद पाइन्छ। औषधीय महत्त्व। अकबरे खुर्सानी पिरो हुन्छ। पिरोको पनि आफ्नै स्वाद हुन्छ। यसमा एक किसिमको बासना पनि महसुस गर्न सकिन्छ। अकबरे खुर्सानीले कुनै हानि गर्दैन, बरु यसबाट स्वास्थ्य लाभ पो मिल्छ। अकबरे पिरो मात्र होइन, नुनिलो पनि हुन्छ। विभिन्न खबरमा जनाए अनुसार अकबरे खुर्सानीको सेवन खास गरी पेटको समस्यामा उपयोगी हुन्छ। ग्यास्ट्रिकको समस्या भएमा अकबरे खुर्सानीले औषधिको काम गर्ने बताइन्छ। यसैगरी अल्सरको सङ्क्रमणबाट बच्नको लागि पनि अकबरे खुर्सानी उपयोगी हुन्छ। अकबरे खुर्सानीले मोटोपन घटाउन, रगतमा चिनीको मात्रा नियन्त्रण गर्न, पिसाबको समस्या कम गर्न, हाडजोर्नीको दुखाइ कम गर्न सहयोग गर्छ। यद्यपि ताजा खुर्सानी नै यसको लागि उपयोगी हुन्छ। बोतलमा राखेको खुर्सानी त्यति फाइदाजनक मानिँदैन। भण्डारण गर्न सकिने। अकबरेको अर्को विशेषता हो, यसलाई लामो समय राखेर सेवन गर्न सकिन्छ। काँचको बोतलमा राखेर आवश्यकता अनुसार प्रयोग गर्न सकिन्छ। यदा यसको लागि बोटमा पाकेको अर्थात् रातो भएको अकबरे खुर्सानीलाई बोतलमा नुनसँग राख्न सकिन्छ। यसरी राखेको खुर्सानी लामो समयसम्म प्रयोग गर्न सकिन्छ। अर्को विधि पनि हो, रातो खुर्सानीलाई उसिन्नुपर्छ। उसिनेको खुर्सानी लामो आगोमा।